राष्ट्रिय सभा सदस्यको निर्वाचन आइतबार हुँदैछ। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले आइतबार बिहान 9 बजेदेखि मतदान शुरू हुने जानकारी दिनुभएको छ। राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20मा सकिँदैछ। जसमध्ये कोशी प्रदेशबाट नेपाली कंग्रेसका उम्मेद्वार सुनिल थापा राष्ट्रिय सभा सदस्य निर्विरोध निर्वाचित भएको घोषणा गरिएको छ। नेकपाका उम्मेद्वार हेमराज घिमिरे उम्मेदवारी दर्ता गर्न समयमै नआएपछि थापा निर्विरोध भएका थिए। यता एकजना राष्ट्रपतिबाट मनोनित हुनेछन्। बाँकी 17 सदस्यका लागि मंगलबार निर्वाचन हुँदैछ। आयोगका अनुसार 7वटै प्रदेशमा मतदान केन्द्रमा आइतबार बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख, अध्यक्ष र उपप्रमुख, उपाध्यक्ष मतदाता छन्। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहलाई 19 मतभार र प्रदेश सभा सदस्यतर्फ 53 मतभार कायम गरिएको छ। केही प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख एवं अध्यक्ष, उपाध्यक्षले राजीनामा दिई प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गरेकाले मतदाता नामावलीबाट उनीहरूको नाम हटाइएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। निर्वाचन आयोगका अनुसार 18 पदका लागि 44 जनाले उम्मेदवारी दिएका थिए, जसमध्ये कंग्रेस र एमाले भागबण्डा गरेर क्रमशः 9 र 8 सीटमा उम्मेदवारी दिएका छन्। बाँकी एउटा पदमा लोकतान्त्रिक समाज पार्टी लोसपाका उम्मेद्वार महन्त ठाकुरलाई समर्थन गरेका छन्। कोशी प्रदेशबाट 3 जना, मधेस प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना, लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना राष्ट्रिय सभा सदस्य निर्वाचित हुँदैछन्। भागबण्डा अनुसार कोशी प्रदेशमा कंग्रेसबाट सुनिल बहादुर थापा, एमालेबाट रोशनी मेचे र सोम फर्तेल उम्मेद्वार छन्। मधेस प्रदेशमा कंग्रेसका धर्मेन्द्र पासवान, रञ्जित कर्ण र एमालेका रेखा झा उम्मेद्वार छन्। बागमती प्रदेशमा कंग्रेसले गीता देवकोटा र एमाले प्रेम दंगाललाई उम्मेद्वार बनाएको छ। गण्डकी प्रदेशमा कंग्रेसबाट जगत तिमल्सिना र एमालेबाट सम्झना देवकोटा उम्मेद्वार छन्। लुम्बिनी प्रदेशमा कंग्रेसबाट वासुदेव संगली र चन्द्रबहादुर केसी, एमालेबाट रामकुमारी झाँक्री उम्मेद्वार छन्। कर्णाली प्रदेशमा कंग्रेसबाट ललित जङशाही, एमालेबाट मीना रखाल, सुदूरपश्चिम प्रदेशमा कंग्रेसका खम बहादुर खाती र एमालेका लीला भण्डारी उम्मेद्वार रहेका छन्। नेपाली कम्युनिष्ट पार्टीले सबैतिर एकल उम्मेद्वारी दिएको छ।